गुड मर्निङ एभ्रिवान, साथीहरूलाई है नमस्कार सेवारो भन्दै म भुटानको वा भन्ने जग्गामा आइरहेको छु। र आज बिहान चाहिँ यसो वकिङ गर्दै आउँदा यहाँ एउटा गुम्बा देखियो, मोनेस्ट्री। यो लगभग धेरै पुरानो जस्तो देखिन्छ। र अब यहाँभित्र हामी जाँदैछौँ र म तपाईँहरूलाई पनि देखाउने छु। यो काठको दरवाजा रहेछ, कुण्डी लगाए, एकदम पुरानो। यो गुम्बाको चाहिँ तपाईँको अब यो भोटे भाषाबाट के लेखेको छ पढ्न जानिँदैन। यो गेट, यो मेन गेट रहेछ। त्यसको साथैमा यता घोडाको एउटा स्ट्याचु राखिएको छ। यसको कुनै महत्त्व होला, उद्देश्यले राखिएको होला। अनि त्यसको साथैमा बगलमा यता पुरानो पुरानो, धेरै पुरानो हो यो, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँको मौसम एकदम शान्ति, हल्लागुल्ला केही छैन। यहाँ हिँड्ने गाडीहरू पनि त्यति हर्न लगाएको देखिएन। टाँटुटे केही पनि छैन, एकदम चकमन्न शान्ति, एकदम शान्ति। यहाँ यस्तो लाग्छ कि यहाँ मान्छे नै छैन जस्तो देखिन्छ। यता बायाँ साइडमा चाहिँ एउटा यो कुन भगवानको मूर्ति हो, यहाँ लगाइएको छ। पानी रोटेट हुन्छ क्या? छैन रहेछ। यसो देखिन्छ कि यो वाङ बाँड्दै गरेको जस्तो मूर्ति राखिएको रहेछ। यसो गोल्डन तारा हो नाम है, लक्ष्मी भगवान। र म तपाईँहरूलाई अझै माथिसम्म देखाउने कोसिस गरिरहेको छु। यहाँ मान्छे नै छैन जस्तो देखिन्छ, सुनसान, चराहरूको आवाज मात्रै सुनिरहेको छौँ। पुरै ढुङ्गाको बनाएको रहेछ। सायद लाग्छ मेन भगवानको मूर्ति चाहिँ यो बिचमा होला। अनि यहाँ लामाज्यूहरू बस्नुहुँदो रहेछ। एकदम सायद यहाँ गुफा बस्नेहरू चाहिँ बस्छ होला। लामाहरू पनि धेरै देखिएन यहाँ, दुईजना फटाफुटा छ। यो सबै डिजाइन देख्नुहुँदैछ, सबै यो काठको बनाएर माथिबाट चाहिँ कलर गरेको रहेछ। र जति पनि तपाईँ घरहरू देख्नुहुँदैछ सबै यस्तै प्रकारको डिजाइन छ। र तपाईँले फाल्टो प्रकारको स्टाइलको डिजाइनको बनाउनु नपाउने रहेछ। यो चाहिँ भुटान, रोयल भुटानको नियम रहेछ यहाँको। र अहिले भने चाहिँ हामी वाको यो छेउमा बगिरहेको खोलामा आइरहेको छौँ। यहाँको पानी चिसो छ, यो हिमालबाट बगेकोले गर्दा होला। अनि यतातिर माछा पनि जोडै रहेछ, यहाँ नमार्दो रहेछ, मार्नु मनाइ रहेछ। र यो खोला उता पस्छ भनेर ड्याम पनि मजाले वाल लगाएको रहेछ। हेलो गाइस, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। हामी भुटानको टुरमा घुम्दैछौँ र सक्दो तपाईँहरूलाई हामी भुटानको नयाँ नौलो दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। र अहिले चाहिँ हामी वा भन्ने जग्गामा बसिरहेको छौँ। त्यहाँ बग्ने खोलाको किनारमा आएर यहाँ यसो मनोरञ्जन गरिरहेका छौँ। यहाँको पानी धेरै चिसो रहेछ। यो सायद माथि हिमालबाट बगेकोले गर्दा होला। र मेरो पछाडि देख्नुहुँदैछ यो धेरै राम्रो दृश्य, शान्ति, सुनसान, यो तपाईँको एकदम राम्रो दृश्य छ। जोडी रहेछ है। नभागेको हेर न। ल, सिमराले पनि फुल्दो रहेछ है। आम्मा हो, म देखेको थिइनँ नि त। सिमरा हेर्न त ड्याम्मै यहाँको मान्छेले नखाएर हो कि नजानेर हो कि कम्ती फुलेको छ नि त। एप्पल फलेको हेर्नुहोस् है साथीहरू, लक्चुमा।
यो कम्पाउन्ड भयो।
तान्नु साह्रो पर्छ रे।
होइन, स्वाट्टै अलिकति साह्रो छ, स्वाट्टै आउँछ नि फेरि।
कम्ती भयो।
कम्ती।
भ्याली अफ हाचु।
ब्याट्री लाउनुपर्छ।
पानी छिटाउनु थाल्यो कि जाउँ है। तिनीहरूको चाहिँ बिटिङै खेलेको है।
लास्ट हेरौँ न।
पिकअप खेलेको नि।
बाँसको साह्रो साह्रो पर्छ त्यो ताँदो तन्काउनु।
ल, अहिले भने चाहिँ हामी हाको मार्केट जाँदैछौँ पैदल। र हामी दुई भाइ छौँ है, हेर्दै। तपाईँहरूलाई म हाको मार्केट कस्तो रहेछ भनेर देखाउनेछु। यो साइड साइड चाहिँ फुल रोपेको रहेछ, मजाले फुल फुलेको छ।
यो भुटान आर्मीको डेमो कम्पनी है।
दुईजनालाई चाहिँ पानीले गोड्छ जस्तो छ। आज छाता ल्याइ भएन। दोकानमा बस्नुपर्छ छिटो।
तर भयङ्कर पानी त आउँदैन नि बडा।
सिमसिम।
भोलि पनि बेलुकै मात्रै रहेछ नि त।
फुलको गार्डन हेर्नुहोस् है। घरको डिजाइन हेर्नुहोस् है। फुलहरू चाहिँ सुनसान चकमन्न।
माथि गुम्बा रहेछ दामी हो।
माथि एउटा गुम्बा जस्तो देखिन्छ, गुम्बै होला। यो चाहिँ बाकलले बनाएको रहेछ घर। यो चाहिँ बाकलले बनाएको। हिँड्दैछ, पानीको छिटा आउँदैछ, तर अब पानीले गोज्छ जस्तो लाग्दैछ कि, तर पानी चाहिँ तपाईँको होइन हल्का हल्का आइरहेको छ।
यो मजाको लाग्यो स्कुल चाहिँ।
यहाँ एउटा पुल रहेछ, झोलुङ्गे पुल, र हामी यहाँ पुलमा जाँदैछौँ।
उनीहरूको चाहिँ अलिक पर ओह्रालो। या हुन्छ त।
यो खोलाको नाम चाहिँ के हो कुनि? यहाँबाट चाहिँ यस्तो दृश्य देख्ने रहेछौँ। यहाँ स्कुल रहेछ एउटा। हावाको यो एउटा टाउन, हावाको टाउन रहेछ। र हामी यो झोलुङ्गे पुलमा जाँदैछौँ। हाम्रो अजित मामु।
फोटो खिच्नु ल।
ल। यो माथिबाटै आएको होला। यहाँ ट्राउट माछा पाउने रहेछ, तर यहाँकोले चाहिँ मारी खाँदैन रहेछ।
भएको हेर्नुहोस्। ए, यो चाहिँ तपाईँको हाको मार्केट, यहाँ टाउन भन्दा पनि हुन्छ, टाउन रहेछ यतातिर।
देख्यो?
Arrow.
यहाँनिर क्या उयो कमाल। सब्जी मन्डी यहाँ रहेछ हौ, होइन? Sipsu restaurant,
Hardware, fashion designer, destination press.
Fashion destination. केटीहरू महँगो हुन्छ नि यहाँ। रेस्टुरेन्ट, पिक्चरहरू र के the dreamer boy यो मजा।
डिजाइन पनि मजाको हानेको है।
यहाँभित्र चाहिँ के छ भनेर हेर्नु मन लागेर आएको त। अब
स्टुडियम रहेछ।
थाहा भयो के स्टुडियोमा थाहा भएन, तिनीहरू पनि लाइटहरू लगाइरहेछ। फुटबल स्टेडियम रहेछ है।
हाको चाहिँ यहाँ फुटबल स्टेडियम पनि रहेछ, एकदमै राम्रो ग्रासिङ
ग्रास ग्राउन्ड रहेछ है।
लेभल रहेछ नि त नि।
त्यो म्याच त होइन होला होइन भित्रको?
होइन, घाँसे।
राति पनि म्याच हुँदैछ भन्ने
लाइटहरू लगाएको छ नि।
हेलो हो। भुटान फोटो पो हेर्दै जानु। ओ त्यो जेब्रा क्रसिङसम्म जाउँ ल।
ल,
यताबाट हिँड्नु पर्ने होला त।
पेन्टिङ चाहिँ मजाले गरेछ।
तोङबा पाउँछ क्या हौ, खाँदैछ त अन्त।
तोङबा पनि खाइरहेको छ त है।
पसिजान्छ हौ दुलोभित्र।
त्यो लाइट पनि लगाएको छ, म्याच हुन्छ होला यहाँ।
डरलाग्दो म्याच खेल्छ
भुटान घुमाइ हुँदैछ हल्का फुल्का,
यहाँ पनि मजाको छ।
खेल्दैन।
केटाहरू आएको भए त खेल्नु हुन्थ्यो नि है। स्नुकर रहेछ नि, मजाको रहेछ नि यहाँ मार्केट चाहिँ कि। तिमीले यसो एक्सप्लोर गराउनु पर्छ है।
खोलालाई चाहिँ यसरी दुईपट्टि बाँध बाँधेर यहाँ बगाएको रहेछ खोला सट्टै परेर। अब यहाँ तपाईँहरू गाडी हेर्नुहुन्छ भने सबै फरेनर गाडी, यो फरेनर गाडी हो, त्यो पनि फरेनर गाडी हो। गाडीहरू सबै। यो चाहिँ एउटा स्टेडियम रहेछ यहाँको, नानीहरू खेल्ने फुटबल म्याच। यो चाहिँ के को फल हो कुनै थाहा भएन, हेर्नुहोस् है, लिची जस्तो देख्छ तर लिची त होइन। यहाँ चाहिँ यसरी तपाईँको फुलहरू पनि रोपेको छ। यो अगाडि देख्नुहुँदैछ जुन तपाईँले, यो चाहिँ स्टेडियम हो।
फुलहरू चाहिँ यसरी बाटो हिँड्नेमा मजाले रोपेको छ। प्रकार प्रकारको फुलहरू तपाईँ देख्न सक्नुहुन्छ। स्पोर्ट्स कम्प्लेक्स यो 2023मा बनेको रहेछ।
केही छैन भनेर आम्बो, यो अगाडि पो रहेछ माल त्यहाँनिर दोकानहरू कस्तो दामी दामी सपिङ कम्प्लेक्सहरू रहेछ।
Complex, shopping complex.
यहाँ बिचरा अब निकल जाने भ्लग बनाउने छ हो। हामी चाहिँ अब तिमीलाई फोन आयो कि भनेर म त
म अजित भाइ र म चाहिँ यहाँ घुम्दैछौँ।
ल ल ल। अब आउने सबै आयो केटाहरू। रमाइलो रहेछ यता है निकल।
रमाइलो रहेछ।
लड्छ है।
म हेरिहाल्छु कि। गुलाब रोपेको रहेछ, गुलाब फुल रोपेको रहेछ हौ। फुलको गार्डन रहेछ, बनाएको रहेछ। अब यो समय लाग्छ यो फुल्न।